A very warm good morning to everyone. It's me Jiwan Yakha र once again सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र राइट now चाहिँ म तरहरामा छु। एज you can C, यो तरहराको यता मेन हाइवे भइहाल्यो। र आजको हाम्रो राइड चाहिँ राइड टु वेयर, मैले बिर्सेँ, राइड टु हाम्रो रामधुनी हो। हाम्रो राइड टु रामधुनी छ। हाम्रो चाहिँ अहिले बेला हुने कार्यक्रमहरू रहेछ, बेला हुँदै हुनुहुन्छ दाइहरू। राइड चाहिँ 6 बजे भन्नुभएको, अहिले 6:40 अलमोस्ट हुन आँटिसक्यो। त्यस्तै हो। आज चाहिँ हाम्रो जस्ट फन राइड हो। रामधुनी पुग्छौँ, अराउन्ड 20 किलोमिटर जति होला। रामधुनी पुगेर फेरि हामी फन गर्दै गर्दै फेरि फर्किन्छौँ है त। अब राइडमा भेटौँ है त, सी you soon. ल, हाम्रो यहाँ सुरज दाई हुनुहुन्छ। ल, आफ्नो छोटो इन्ट्रोडक्सन दिएर भनिदिनु नि त आजको राइडको बारेमा दाई।
हेलो, नमस्ते। मेरो नाम सुरज तामाङ, घर तरहरा, अनि यो म तरहरा साइक्लिङ क्लबको चाहिँ सचिव पनि। र आज चाहिँ हामीले सानो यो स्याटरडेको दिन पारेर, लास्ट स्याटरडे पनि हो आज 2082को। त्यो हुँदाखेरि हामीले रामधुनी मन्दिर नजिकैको तीर्थस्थल हामीले त्यहाँ जाने निधो गरेका छौँ। र हामीले अब रेगुलर प्रायः शनिबार चाहिँ स्थानीय ठाउँ प्रवर्धन एवं भनौँ न यसरी साइकलको ब्रदरहुडको लागि चाहिँ अलिकति प्रमोट गर्ने अनि सबैलाई कनेक्ट गर्ने हिसाबले चाहिँ यो राइड अर्गनाइज गरेको छौँ। र सबैलाई अबदेखि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ भने यो हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। Thank you. यति भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद सुरज दाइले। हाम्रो दाइ चाहिँ हाम्रो यहाँ सेक्रेटरी तरहरा साइक्लिङ क्लबको र रिसेन्टली फर्म भएको। र हाम्रो दाइले भनेको जस्तै यदि तरहरा सराउन्डिङ हुनुहुन्छ या इटहरी सराउन्डिङको हुनुहुन्छ भने, यदि इन्ट्रेस्टेड हुन्छ भने तपाईँहरू पनि आउनु है त। हाम्रो
दाइहरू जानुभयो।
राइड सुरु हुन आँटेको छ। अब यहाँदेखि हामी ठ्याक्कै स्टार्ट हुन्छ। अनि दाइले भनेको जस्तै रामधुनी भएर सलक्क आउँछौँ है त हामी। ओके, हाम्रो राइड सुरु भयो है त। यो यताको चाहिँ तरहराको फार्महरू हो। हाम्रो विशाल दाई।
Yeah. The sun's sinking low. Ooh, yeah. Hitting up the boulevard. See the palm trees glow.
हामी चाहिँ रामधुनीतर्फ जाँदैछौँ। अहिले कहाँ गाउँतिर छौँ, कहाँ छिरिरहेको छौँ हामी। पछाडि as you can C अझै हुन्छ, पछाडि अगाडि पनि हुनुहुन्छ हाम्रो दाइहरू।
Barbecue grilling, got the smoke in
so हामी चाहिँ अहिले कान्छी चोक आइपुग्यौँ। कान्छी चोक तरहराको भित्रभित्र छिरेर अनि यहाँदेखि फेरि स्टार्ट गरेर अब हाफवे जति आयौँ भनौँ न हामी। अलमोस्ट हाफवे जति आइसक्यौँ हामी। अब यहाँदेखि ठ्याक्कै आधी, हाम्रो आजको डिस्टेन्सको आधी जति आइसक्यौँ। रामधुनी पुग्न अनि त्यहाँदेखि ठ्याक्कै आधी लाग्छ अब। यसरी। ऐतिहासिक रामधुनी मन्दिर प्रवेशद्वार। ल, हामी प्रवेशद्वारमा छौँ है। हाम्रो राइडमा चाहिँ 15 जना मेम्बर हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै साइडमा चाहिँ नहर हो क्या, नहरको पानी ठ्याक्क बग्दैछ। अनि त्यही पानीको साइडमा जाँदैछ। यहाँ अगाडि हाम्रो विशाल दाई हुनुहुन्छ, पुरा राइड इन्जोय गर्दै हुनुहुन्छ। रामधुनी पुग्न पुग्न आँट्यौँ हामी। स्टिल चाहिँ छ है तर डिस्टेन्स। पछाडि पनि दाइहरू।
पुरानो याद आयो दाइ, पुरानो याद। बाटो हेर्नु दाइ।
ल, अब हामी आइपुग्न आँट्यौँ है। जङ्गल सुरु भयो। अब रामधुनी आइपुग्यौँ भन्दा अब यहाँदेखि सिधै निक्लेर देब्रे हान्नुपर्छ एकताल, त्यहाँदेखि ठ्याक्कै आइपुगिन्छ। ठाउँ चाहिँ दामी छ यतातिर, ठ्याक्कै रामधुनी आइपुग्ने बेलामा चाहिँ क्या।
चिटिक्क परेको सुनसान छ क्या। यस्तो ग्राउन्ड भयो भने त झन् फुटबल खेल्नु त कति मजा आउँछ होला। बुद्ध चोक। अल राइट, ल हामी रामधुनी मन्दिर आइपुग्यौँ है। पहिला त्यहाँ पसलहरू थियो, पसलहरू पनि सब उठिसकेको छ त अहिले त। सो फाइनली हामी रामधुनी मन्दिर आइसकेको छौँ र यहाँनिर देख्न सकिन्छ बाँदर आतङ्क, बाँदरहरू नि यहाँ पनि एकदमै छ यार। बाँदरहरू चाहिँ पार्किङ हुँदैछ हाम्रो। अब यहाँदेखि हामी मन्दिर एकछिन घुम्छौँ, घुमघाम अनि फेरि फर्किन्छौँ यता। मन्दिर चाहिँ नराम्रो छ, मन्दिर पनि दामी छ। पहिले म एकताल आइसकेको थिएँ मेरो निरज साथीहरूसँग। हेर्नु नि बाँदरहरू। ए केटाहरू के छ खबर? Hello hello hello. अलि झम्ट्यो भने छैन फेरि यार। यो चाहिँ रामधुनीको यहाँभित्र चाहिँ मुढाहरू त्यो राम भगवान्ले आगो ताप्नु भएको ठाउँहरू स्टिल पनि यो चाहिँ निभेको छैन क्या, यहाँभित्र आगो नै छ। यो चाहिँ मेन मन्दिर, यो चाहिँ पोखरी। तपाईँहरूले देखिराख्नु भएको हुन्छ नि रामधुनीमा गएर पोखरी खिचेको भिडियो यही हो क्या। पोखरी चाहिँ हाम्रो यहाँ हुन्छ सुरज दाइहरू ब्रोहरू फोटो खिच्नको लागि। यो चाहिँ हाम्रो मेन मन्दिर एरिया चाहिँ यो पनि ठुलै छ, निकै ठुलो नै छ। यतातिर गाईहरू राखेको छ यो साइडमा, अनि यो साइडतिर जान पनि मिल्छ, अलिकति घुम्ने ठाउँहरू छ। यता खोलाहरू हल्का जस्तो छ। अनि यहाँदेखि यतातिर चाहिँ ठ्याक्क बाँदर हेर नि, हाम्रो बाँदर आतङ्क। एउटा ढोका चाहिँ खुल्ला, यता चाहिँ खुल्ला होला, अहिले खुलिदिन्छ होला। एकदम सुनसान शान्त साइक्लिङ गर्ने एरिया जस्तो छ क्या। पिस तर अलिकति त्यो हुन्छ नि एडभर्टाइजमेन्ट नभएर अनि ट्रान्सपोर्टेसनको अलिकति कमी भएर त्यति साह्रो चाहिँ मान्छेको भिड चाहिँ हुँदैन। तर रामनवमी के भन्छ, रामनवमीको बेलामा चाहिँ एकदमै भिड हुन्छ यहाँ, राम्रो मेला लाग्छ कि त्यो टाइममा चाहिँ लास्ट भिड हुन्छ। गाईहरू पनि रहेछ ल। अहिले चाहिँ हामी रामधुनीभित्र त्यही मन्दिरदेखि भित्र यता साइडमा जाने बाटोमा हो यो चाहिँ। यता चाहिँ तपस्या गर्ने ठाउँ अरे क्या, दामी छ ठाउँ चाहिँ। कन्स्ट्रक्सनहरू धेरै छ यहाँनिर। यो चाहिँ सुनसरी खोला मिसिँदो रहेछ क्या ठ्याक्क। यहाँ चाहिँ सिमेन्ट्री ठ्याक्क फेरि मान्छे चलाउने। के चाहिँ तपस्या गर्ने ठाउँ ठ्याक्कै त्यही मन्दिरदेखि स्लाइटली भित्र आउनुभयो भने यता यो एरिया पनि छ क्या। अब यो एरिया छ ठ्याक्क। अब मन्दिर पनि घुमघाम भयो। अब धरानको टोलीहरूसँग पनि भेट भएको थियो। यहाँ पनि मुढा जलाउँदै हुँदो रहेछ। आधी टोलीहरू त्यता, आधी यता। अब फेरि यहाँदेखि पनि छुट्टिन्छ, धरानको टोलीहरू पनि आउनु सक्छ, कोही उता कोसी टापु एरिया जाने भन्दै हुन्छ, कोही अब फर्किने भन्दै हुन्छ। Let's see अब के हुन्छ यता। ल यहाँदेखि अब हामी छुट्टिन्छौँ, एउटा टोली यता बोराबादतिर, अर्को टोली चाहिँ अघि हामी जुन बाटो आएको थियौँ त्यही बाटो फर्किन्छ। म चाहिँ यतातिर लाग्छु, म पनि बोराबादतिर। ल म चाहिँ धरानको टोली, धरानको सरहरूसँग यता लागेँ बोराबादतिर। धरानको सरहरूसँग नि फर्स्ट राइड।
दामी छ ठाउँ चाहिँ निकै नै, यो पिच बाटो भएर पनि दामी क्या साइक्लिङको लागि कडा हुन्छ। ल यतातिर राजाबास, यतातिर कोसीको ब्यारेजतिर पुगिन्छ अरे यता। अब हामी प्रकाशपुर पुगिन्छ यता, यता लाग्यौँ हामी अब
बराज क्षेत्र सिकारी थान आएछ हामी होइन।
राजाबास चक्करगट्टीतिर पुगिन्छ अरे यता। ल चुनाव सकेपछि नि हाम्रो जय माटोको सरसफाइ कार्यक्रम चुनाव सकेपछि नि हुँदैछ है। ल जय माटो, जय माटो। हामी चाहिँ राजाबासतिर हिँड्दैछौँ। अलराइट, हामी चाहिँ अहिले कोसी छेउमा आइपुगेको छौँ। यहाँ हेर्नु नि अगाडि ठ्याक्क कोसीको देख्नुभयो, अगाडिको पुरै कोसी हो क्या। ठ्याक्कै यहीँ छ साइडमा कोसी, कोसीको बाटो। यहाँ हामी कफी खान रोकेको छौँ। म चाहिँ अब एकछिन बस्छौँ यहाँ, चार्ज गर्छु म चाहिँ कोक खान्छु।
1/12।
अनि फेरि हामी यात्रा सुरु गर्छौँ यता। हामी
मिल्दैन त माथि हान्ने मिल्दैन हान्ने।
भर्खर ओपनिङ भएको रहेछ, दामी छ ठाउँ, एस्थेटिक टाइपको।
त्यो त सबै चेन्ज गरेर
अलराइट, र अहिले हामीले खाजा खायौँ भर्खर कफी। र अब यहाँदेखि हामी कता जान्छौँ अरे सर?
यतैबाट अब हामी
यहाँ चाहिँ हामी कोसीको छेउमा छौँ।
ठाकुरबाडी हुँदै हामी झन्डा चोक निस्किन्छौँ।
बोराबाद त्यो भाइरल ठाउँमा पनि निक्लिन्छु अरे। र हामी चाहिँ अहिले धरानको सरहरूसँग छौँ।
ठाकुरबाडी र बोराबाद हुँदै।
सरहरूको इन्ट्रोडक्सन गरौँ है त, छोटो मिठो ल सर।
मेरो नाम युमन शाक्य, तल पूर्वाञ्चल इन्जिनियरिङ कलेजबाट धरान।
ए सर त इन्जिनियरिङ कलेज पनि पढाउनु, सबजना टिचर हुनुहुँदो रहेछ सरहरू।
मेरो नाम विनयलाल श्रेष्ठ, म पनि पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा पढाउँछु।
हाम्रो दुईजना सर चाहिँ अहिले पनि गर्दै हुनुहुँदो रहेछ। हाम्रो दुईजना सर चाहिँ रिटायर पनि भइसक्नु भएको रहेछ सर।
म चाहिँ दुर्गाधन राई, म पनि पूर्वाञ्चल क्याम्पसमै पढाउँथेँ, अहिले रिटायर भएँ। उमेर चाहिँ मेरो 67 वर्ष पुग्यो अहिले।
सर आमा 67 वर्षमा पनि साइक्लिङ हान्नुहुन्छ।
अब 68 पुग्ने बेला भयो।
र मेरो नाम नवीन कुमार श्रेष्ठ, म पनि केन्द्रीय प्रविधि क्याम्पसबाट अहिले अवकाश प्राप्त रिटायर भइसकेँ।
अहिले त म त टिचरको ग्रुपमा रहेछु भनेपछि म चाहिँ स्टुडेन्ट अहिले, म चाहिँ एग्रिकल्चर स्टुडेन्ट अहिले चाहिँ राइट now चाहिँ म चाहिँ टिचरको ग्रुप फर्स्ट टाइम सरहरूसँग राइड हान्दैछु म चाहिँ। ल
हाम्रो सर 67 वर्षको हुँदाखेरि पनि उहाँ सबै हामी धरानको भएको कारणले गर्दाखेरि अपिल हान्न एकदम रुचाउँछौँ र हामीसँग कहिलेकाहीँ राइड आउनु मन लाग्यो भने आउन सक्नुहुन्छ।
ल हाम्रो धरानको चाहिँ, हाम्रो तर धरानमा चाहिँ साइक्लिङ कम्युनिटी चाहिँ एकदम पहिलेदेखि नै फर्म भएको एकदम।
हामी विशेष गरी शनिबार शनिबार राइड गर्छौँ। हामी विगत 12 वर्षदेखि छौँ।
कम्युनिटीहरू छ त्यहाँ, तर अब म चाहिँ प्रायः जसो डेली राइडर हो। फेरि डेली बेलुका चाहिँ राइड गर्छु म जहिले पनि। बिहान ब्याडमिन्टन खेल्छु प्रायः जसो, अब शनिबार उहाँहरूसँग हिँड्छु, बाँकी चाहिँ बेलुका चाहिँ 1-2 घन्टाको राइड जहिले पनि म हिँड्छु एक्लै भए पनि।
ल यत्तिको हेबिट चाहिँ बनाउनुपर्छ हाम्रो केटाहरूले, जो जो अहिले घरमा बसेर हेर्दैछ यत्तिको चाहिँ भएन भने बुढेसकालमा गाह्रै पर्छ है। ल अब यहाँदेखि हामी फेरि हाम्रो यात्रा सुरु गर्छौँ यता एकछिन बसेर। ल खाजासाजा भयो, फेरि हाम्रो यात्रा सुरु भयो यता। हामी यहाँदेखि बोराबादतिर जान्छौँ अनि let's see कता कता हुन्छ। ठाउँ चाहिँ दामी, तर साइक्लिङ गर्नको लागि ठिक्क ठाउँ रहेछ। पिच पनि राम्रो।
आएको त पहिला
म आएको थिइनँ त्यही भएर यता आएको सर, नयाँ बाटो भन्दा।
हामी 50 चोटि आइदियो।
ए सूर्य अस्त हेर्ने जाने बाटो यता पो रहेछ त। फर्स्ट टाइम जाँदैछु म चाहिँ यो बाटो, बोराबाद बोराबाद भनेर सुनिरहेको, आज लागिँदैछ धरानको सहरहरूसँग। अब हामी कोसीको त्यो खोला पुग्छौँ, नदी पुग्छौँ भनौँ न। कोसी यहीँ छ क्या, कोसीको साइड साइडबाट हिँड्दैछौँ हामी चाहिँ।
यही हो भाइ।
यो बोराबाद भाइरल प्लेस, यहाँदेखि भित्र छिर्नु पर्दो रहेछ अलिकति। ल बोराबाद पनि आइसकेको छौँ यता, एकछिन रिल्याक्स गर्छौँ। कुनै बेलाको भाइरल प्लेस यो मान्छे ख्याची हुन्थ्यो, अहिले पुरै खाली छ। न्यु इयरको बेला हुन्छ कि एक दुई मान्छे अलिक
अलिअलि हुन्छ। ल, 2 महिना अगाडिसम्मको एकदम यो
भाइरल प्लेस दामी छ रहेछ
यहाँबाट देखिन्छ। हेलमेट।
बोराबाद। अब यहाँ हामी एकछिन बस्छौँ, फ्रेस हुन्छौँ, भयो भने खाजा खान्छौँ, अनि फेरि लाग्छौँ है त हामी हाम्रो जर्नीतिर। हाम्रो सरको ग्रुपहरूसँग जाँदैछौँ।
सनसेट हेर्ने हो नि त यहाँ।
भ्यू फ्रम बोराबाद। ल यो नाउहरू रहेछ, एक नम्बरहरू टन्नै रहेछ नाउहरू चाहिँ। यो चाहिँ मेनली चाहिँ सनसेट हेर्नको लागि हो क्या। अगाडि टापुमा यहाँनिर क्याफेहरू टाइपको पनि रहेछ। भाइरल प्लेस बोराबाद। यो ठ्याक्कै बोराबाद आउने बाटो, यहाँनिर होटलहरू पनि रहेछ, ठ्याक्क नाउहरू पनि। अनि यता चाहिँ श्रीलङ्का टापु अरे, यतादेखि जाँदाखेरि चाहिँ बोटमा जानु पऱ्यो, उता रामपुरदेखि जाँदाखेरि चाहिँ रोडबाटै जाँदाखेरि नै आउनु मिल्ने रहेछ। अब एकछिन रेस्ट गरेँ, अब फेरि लाग्छौँ है हामी। अब
उता होइन, त्यही पर जाने हो उकालो।
फेरि अघि आएकै बाटै यतातिर पनि कटेजहरू चाहिँ रहेछ, आएर खाजासाजा खान चाहिँ मिल्ने रहेछ।
आरडी हुँदै उता निस्क्यो।
कुनै बेलाको भाइरल प्लेसहरू चाहिँ मान्छे नै हेर्नु नि सुनसान। त्यहाँदेखि हामी नडाहा चोक आइपुग्यौँ। यहाँदेखि नडादेखि त डाइरेक्ट गयो भने यता चतरा, यता धरान, अनि यता इटहरीतर्फ हो क्या ठ्याक्क। आम्मामा यहाँ जनताको पनि बसाउँदो रहेछ हौ, ठुलो जनताहरूको, तर ठिकै हो, नजिकै हो। यहाँ चाहिँ हामी खाजा खान बसेको छौँ। अब यहाँ हामी खाजासाजा खान्छौँ, अनि भयो भने यता धरानै जान्छौँ, अब यता तर्फबाट जान्छौँ है। यहाँ सरहरू हुनुहुन्छ, खाजा खान्छौँ अब एकछिन बस्छौँ अनि। ल अल राइट, हामीले खाजा नि खाइसक्यौँ। यहाँ कोक लिएको छु मैले, सुगर फ्री साइकलहरू। अब यहाँदेखि हामी धरानतर्फ निक्लिन्छौँ, अनि म धरानदेखि ठ्याक्कै इटहरीतिर लाग्छु, ओह्रालै ओह्रालो है त। अब फेरि यात्रा जारी हुन्छ हाम्रो। अहिले चाहिँ हामी नडाहा चोकमा छौँ राइट now. ल फेरि अब हामी धरान आइपुग्न आँट्यौँ है। फेरि अर्को दामी बाटो आयो, अहिलेको रामधुनीको जस्तै क्या बाटो चाहिँ। बाटोहरू चाहिँ एकदम दामी छ र आज, तर साइक्लिङ गर्ने लायकको बाटो क्या। अल राइट, सरहरू अघि बाटोमै छोडिनु भयो। सरहरू त्यहाँ रेलवे चोक हुँदै अहिले हामी आयौँ चौधु खोला हुँदै। आमामा यहाँ पनि आज शनिबार भएर होला, सन्डेमा पनि भिड रहेछ। राइट now चाहिँ म चाहिँ अहिले इटहरीतर्फ जाँदैछु। अब त्यो चाहिँ 15 किलोमिटर जति छ। आजको ओभरअल राइड मेरो अलमोस्ट 80+ किलोमिटरै भयो भनौँ न, 80+ किलोमिटरै भयो। र अनएक्सपेक्टेड रामधुनी मात्रै जाने भनेको, त्यहाँदेखि फेरि धरानको सरहरूसँग भेटेर धरानको सरदेखि यता आइपुग्यो। ओभरअल राइड एकदमै राम्रो नै भयो। र अबको आजको भ्लग चाहिँ म यहीँ एन्ड भएको भनेर भन्छु। र अब चाँडै नै हामी नेक्स्ट भिडियोमा चाहिँ कोसी टापु जान्छौँ होला है त। अपकमिङ न्यु इयरमा हेरौँ के हुन्छ है त। र सबैलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you soon on the next video है त। Bye bye.